पार्टी एकता भएको भए त्यो रेशम चौधरीको पार्टीले विश्वासको मत फिर्ता लिन्थ्यो। विश्वासको मत फिर्ता लिएपछि 30 दिनमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्थ्यो। विश्वासको मत लिँदा यहाँ आनको तान कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो,
भनेको सरकारै ढल्ने स्थिति आउन सक्थ्यो।
सरकारै ढल्ने अवस्था थियो। त्यो नदिनका लागि यो जम्मै काम भयो। र यस्ता
तर एउटा कर्मचारीले यति ठुलो आँट एक्लैले गर्न सक्ला र यो पछाडि कोही छ कि छैन होला त?
हो, त्यही हो, अब हो कोही छ त्यसैले अनुसन्धान हुँदैन। मन्त्री बिक्री छ, हरेक पद बिक्री छ, बजारमा भन्न पाइन्छ यति बुझाएको छ फलानाले, यति मागे, यति भाउ, यति राजदूतको भाउ तोकिया छ, न्यायाधीशको भाउ तोकिया छ। यही कान्छा लामा अस्ति तपाईँको के राज्य मन्त्री निस्को नि, 10 करोड बुझाउनेमा 5 करोड बुझाएर मन्त्री भए, बाँकी 5 करोड नबुझाएर जागिर गयो। अनुसन्धान हुने र राम्रो सरकार आयो भने 10,000 मान्छे थुनिन्छन् यो देशमा। हिजो माधव नेपाल र बाबुरामलाई ललिता निवासमा छुयो त? छुएन। अहिले पोखरा एयरपोर्टको जुन काण्ड आएको छ त्यो अख्तियार दुरुपयोगले तुरुन्त किन अनुसन्धान गर्दैन? यसको पछाडि शक्ति छ र यो व्यवस्था बिचौलियाले ल्याए, अपराधीले ल्याए। मलाई मान्छेले भनेको छ यो ऐन ड्राफ्ट गर्दा मन्त्रालयमा मैले पैसा खुवाएको छु, मन्त्री परिषदमा पास गर्न खुवाएको छु, संसदमा पास गर्न पैसा खुवाएको छु, राष्ट्रपतिले प्रमाणीकरण गर्नलाई पैसा खुवाएको छु।
नमस्कार, डीएनए टकमा हार्दिक स्वागत छ दर्शकबिन, म धीरज बस्नेत। आजको यो बसाइमा हामी रेशम चौधरी पक्राउ प्रकरणका विषयमा विशेष कुराकानी गर्दैछौँ। रेशम चौधरी जो सर्वोच्च अदालतको पत्रका आधारमा पक्राउ परे, पक्राउ परेको 5 घण्टापछि उनी छुटे। तर उनलाई जुन पत्रका आधारमा पक्राउ गरियो र जसरी प्रहरी प्रशासनले पक्राउ गर्ने हतारो देखायो, के यस पछाडि एकजना कर्मचारीको मात्रै संलग्नता छ कि यो पुरै सेटिङमा योजनाबद्ध रूपमा भएको एउटा कुकृत्य थियो? यसले सर्वोच्च अदालत लगायत देशको न्यायिक क्षेत्रको हालत कस्तो छ भन्ने देखायो, प्रहरी प्रशासन कसरी गलत तरिकाले प्रयोग भइरहेका छन् भन्ने देखायो कि एउटा यो दुर्घटना मात्रै थियो? आज हामी यो विषयमा विशेष कुराकानी गर्दैछौँ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग। बालकृष्ण सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिला चाहिँ हिजो रेशम चौधरी पक्राउ र छुटेको प्रकरणको विषयमा कुराकानी गर्न चाहन्छु। रेशम चौधरीलाई सर्वोच्च अदालतको एउटा पत्र जान्छ, प्रहरीले पक्राउ गर्छ र पक्राउ गरेको करिब 5 घण्टापछि फेरि सर्वोच्चको अर्को पत्र जान्छ र छाडिन्छ। यो के भइराखेको छ अदालत र प्रहरी प्रशासनमा?
अब यो काहीँ नभएको जात्रा हाँडी गाउँ भन्छ नि, त्यही हो यो। र यी जुन विष्टजीले तीन चारवटा कारणले यो काम गरेका हुन सक्छन्। एउटा पहिलो अहिले शङ्कास्पद कारण चाहिँ उनको जुन पार्टी एकता हुँदै थियो, उनी एकाडेमीमा पुगिसकेका थिए, त्यो पार्टी एकता हुँदा कसैलाई नोक्सान हुन्थ्यो त्यहाँ। त्यो पार्टी एकता भाँड्नका लागि यी विष्टजीलाई प्रयोग गरियो, पैसामा प्रयोग गरियो, शक्तिका आधारमा प्रयोग गरियो, अथवा ठुला नेताले आदेश दिए, एउटा त्यो प्रयोग हो। त्यसमा पनि कार्यक्रम स्थलमा पुगिसकेपछि प्रहरीले पनि पक्रिन, बाहिर बसिराख्ने कार्यक्रम सकियोस् अनि त्यो बाहिर निस्किँदाखेरि पक्रेर ल्याउन सकिन्छ। तर तुरुन्तै मुन्ट्याएर कार्यक्रम स्थल र कार्यक्रम हुन नदिनुको पछाडि पहिलो कारण पार्टी एकता हुन नदिने। दोस्रो कारण रेशम चौधरीलाई थुन्दाखेरि कसैलाई ठुलो फाइदा छ, आर्थिक फाइदामा गरे। तेस्रो उनले के हो भने अब कसैलाई देखाउन थियो होला, म पनि राजा हो, म पनि छोड्न सक्छु, म पनि न्यायाधीश बराबरको हैसियत हुँ। उनले चिठी लेखे, आफै गए, आफै पक्रिन गए। यो तिनवटा कुरा अनुसन्धान हुनुपर्छ, तर अनुसन्धान हुँदैन। 2-4 दिन थुनिन्छन् अनि यी मान्छे छुट्छन्। र यस्ता
तर एउटा कर्मचारीले यति ठुलो आँट एक्लैले गर्न सक्ला र यो पछाडि कोही छ कि छैन होला त?
हो, त्यही हो, अब हो कोही छ त्यसैले अनुसन्धान हुँदैन। त्यो कर्मचारीले एक्लैले गर्दैन यो काम, कोही छ त्यहाँ, तर कोही मान्छे थुन सक्दैन।
तर हामीले
हिजो माधव नेपाल र बाबुरामलाई ललिता निवासमा छुयो त? छुएन। यो तपाईँको भुटानी शरणार्थी काण्डमा टेकनाथ रिजालले अदालतमा पोलेका मान्छे र पुलिसमा पोलेका मान्छे किन प्रतिवादी भएनन्? अहिले पोखरा एयरपोर्टको जुन काण्ड आएको छ त्यो अख्तियार दुरुपयोगले तुरुन्त किन अनुसन्धान गर्दैन?
अनि सर्वोच्चको फैसलाले गिरिबन्धुको 450 बिघा जग्गा प्रधानमन्त्रीजीले खाइदिनु भयो पार्टीले, किन अनुसन्धान हुँदैन? यसको पछाडि शक्ति छ र यो व्यवस्था बिचौलियाले ल्याए, अपराधीले ल्याए। अपराधी भनेको अहिले राजनीतिमा टोटल मान्छेलाई म अपराधी भन्छु। कोही हाइज्याक गर्छ, कोही टाउको काट्ने छ, कोही 17,000 मार्ने छ, कोही चाहिँ तपाईँको 160-80वटा ब्याङ्क लुट्ने छ। जुन देशमा अपराधीले शासन गर्छ अनि यही हुन्छ काम त सिधा हो।
तर एउटा घटनालाई लिएर भयभरका सबैलाई यसरी गाली गर्न मिल्छ र?
होइन, मैले भने त टोटल मैले भने, एउटालाई मात्रै भने मैले हाइज्याक भने नेपाली काङ्ग्रेसले गरो। आउँदा सन्तति त नेपाली काङ्ग्रेसले बिर्सेलान् भनेर सुन्दरी जलको सङ्ग्रहालयमा राखियो। त्यो पैसा कहाँ प्रयोग भयो? हाइज्याक गर्न पाइन्छ प्रजातन्त्रका नाममा, लोकतन्त्रका नाममा? अनि 18-17 हजार मान्छे मरे, किन मरे? त्यो ब्याङ्क लुटिया पैसा कहाँ छ? अनि ती माओवादीले त्यतिखेर लुटेका हतियार र टियर ग्यास अस्ति वैशाख 15 गतेको, त्यहाँ त चैत 15 गतेकोमा प्रयोग त भएन।
चैत 15 गते।
अनि पोखरामा चाहिँ मन्त्रीको बेलुन पड्केर गाला खुइलिँदा 7 जनाको समिति बन्छ, त्यहाँ त्यत्रो घटना हुँदा किन न्याय आयोग भन्दैन? किन? सत्तामा अपराधी छन्, ऐन बनाउँछन् यहाँ अपराधीले। मलाई मान्छेले भनेको छ, यो ऐन ड्राफ्ट गर्दा मन्त्रालयमा मैले पैसा खुवाएको छु, मन्त्री परिषदमा पास गर्न खुवाएको छु, संसदमा पास गर्न पैसा खुवाएको छु, राष्ट्रपतिले प्रमाणीकरण गर्नलाई पैसा खुवाएको छु। ऐन पैसा खुवाएर पास हुन्छ।
ए भनेको त यहाँ तह तहमा व्यापारीहरू पो बसेका रहेछन् हैन?
हरेक जम्मै व्यापारी हो नि, प्रजातन्त्र र लोकतन्त्रका व्यापारी
किनभने त्यो कानुन पास गरिदिए बापत उनीहरूले लेनदेन गरिराखेका छन्।
लेनदेन गर्छ भने राष्ट्रपतिले ऐन प्रमाणीकरण गर्दा पैसा खाएको भनेर मान्छे भन्छ। जसले सक्यो त्यसले खायो, लुट खान्छ लुट। अरू देशमा पाइँदैन, नेपालमै छ छुट।
पाइँदैन, नेपालमै हो छुट।
अनुसन्धान भयो त पोखराको।
तर यो सबै विषयहरू एकैचोटि उठाउँदै गर्दाखेरि मैले सुरुमा चाहिँ रेशम चौधरी प्रकरणको विषयमा तपाईसँग अलिकति जान्न खोजेको।
मैले माधव नेपाललाई
योभन्दा अगाडि रिगल भनिने एकजना व्यक्ति जसलाई छाडियो हैन, मैले भन्न खोजेको रेशम चौधरीलाई पनि त्यसै गरी पक्राउ गरिएको थियो।
मैले मुद्दा गरेको हो, म बहस गर्ने छाडियो होइन। रिगलले आफ्नो व्यक्तिगत हकमा उनकी जो मृतक थिइन् जाहेरवाला के कुनै भारती मानन्धर, तिनले व्यक्तिगत मुद्दा हालिन्।
भारती
त्यो फुल बेन्चको फैसलाले त्यो रिगल ढकालको मात्रै निर्णय बदर भएको छ। रेशम चौधरीलाई थुनी पाऊँ भन्ने मुद्दा त्यो जुन तपाईँको ती आन्दोलनमा मरेका प्रहरीका श्रीमतीको मुद्दा छ, असार 17 गते पेशी छ, ती विष्टजीकै फाँटमा रिट फाँटमा छ।
हो,
उनले न्यायाधीशले गरे जस्तो फैसला गरे।
भविष्यमा यो निर्णय हुने नै, फैसला हुने नै हुँदा अहिले नै
फैसला हुन्छ, हुने नै हुँदा उधारो अहिले नै एकदम उधारो गरिदिने। कानुनको शासन, प्रहरी कस्तो रहेछ त? ए त्यो नेपाल जिल्ला प्रहरी र सर्वोच्च अदालतको बिचमा 1 मिनटको दूरी छ। ए एउटा चाहिँ तपाईँ सिपाही पठाएर यो कुरो के हो?
प्रश्न हो त।
प्रश्न पढ्दाखेरि देखिन्छ, त्यो चिठी नक्कली हो भन्ने त्यो पढ्दा देखिन्छ।
नक्कली भन्ने भन्दा पनि प्रहरीले यो पत्रको आधिकारिकता के हो भन्ने कुरा छुट्याउन नचाहेको हो कि माथिकै आदेशमा झ्यापझुप पक्राउ गरेको हो कि के हो त यो?
माथिको आदेश। अब म सुन्दैछु हिजो त्यहाँ पार्टी एकता भएको भए त्यो रेशम चौधरीको पार्टीले विश्वासको मत फिर्ता लिन्थ्यो। विश्वासको मत फिर्ता लिएपछि 30 दिनमा प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्थ्यो। विश्वासको मत लिँदा यहाँ आनको तान कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो,
भनेको सरकारै ढल्ने स्थिति आउन सक्थ्यो।
सरकारै ढल्ने अवस्था थियो। त्यो नदिनका लागि यो जम्मै काम भयो। तर अनुसन्धान हुँदैन, किनभने यहाँ त ठुला मान्छे पछाडि छन्। त्यो एउटा बलिको बोको पर्छ चल्छ, त्यो पनि 2-4 1-1.5 महिना थुनिन्छ अनि अदालतले छोडिदिन्छ। अपराधीका देशमा अपराधी जेल बस्नु पर्दैन। यो त अपराधीको देश हो।
भनेको यो सबै योजनाबद्ध रूपमा भएका कामहरू हुन्।
जम्मै योजनाबद्ध जीवमा म भन्छु नि त तपाईँलाई, कोदो रोपेर धान फल्छ? हामीले रोप्यौँ के कोदो? निरपराध मान्छे कोही देख्नुहुन्छ संसदमा? अपराधी ब्याकग्राउन्ड नभएको मान्छे देख्नुहुन्छ? अपराधी ब्याकग्राउन्ड नभएको पार्टी देख्नुहुन्छ? अनि त्यसबाट तपाईँ के कल्पना गर्न सक्नुहुन्छ? केबाट उत्पादन के आउँछ?
संसारमा कहीँ तपाईँले अहिलेसम्म भेटेको छ कोदो रोपेर धान फले? हामी नेपाली त
तर तपाईँले यसो भन्दै गर्दाखेरि केही जसले राजनीतिमा अलिकति सेवाको भावले लागिरहेछन् उनीहरूमाथि त चोट पर्ला नि।
देखाइदिनुहोस् त, मान्छे देखाइदिनुहोस् त, को बाबुराम देखाइदिनुहोस् न मलाई।
कोही नै छैनन्।
हाइज्याकरको पार्टीमा लाग्ने सेवाको भावले लागेको कि ब्याङ्कको पैसा लुटेर खान लागेको? प्रचण्डका पार्टीमा लाग्ने देखिहाल्नुभयो। अहिले प्रधानमन्त्री लगायत मन्त्रीले पहिले त कमसेकम सम्पत्ति विवरण नक्कली भए पनि बुझाउँथे, अब त अहिले त्यो पनि छैन।
अब मैले यहीँनिर जोड्न खोजेको, पछिल्लो समयका मन्त्रीहरूले खास गरी प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार 10 महिना हुन लाग्यो यो गठन भएको, तर अहिलेसम्म पनि सम्पत्ति विवरण सार्वजनिक गरिएको छैन।
प्रचण्डको हो लाग्यो। किनसम्म किन दिने? राजा हो, किन दिने?
किन
कसका लागि दिने? सम्पत्ति विवरण दिएन भनेर भोट नहाल्दैन त नेपाली जनताले। पैसा पाउँछ, मासु चिउरा पाउँछ, रक्सी पाउँछ, भोट हालिहाल्छ। किन दिने सम्पत्ति विवरण? आफ्ना खुट्टा आफैले बन्चरो हान्नु छ र बन्चरो त हान्दैन।
किन यो सम्पत्ति लुकाउनका लागि यसो गरिएको?
अब लुकाउनका लागि यिनीहरूको उद्योग व्यापार हो यो। सम्पत्ति लुकाउनु परेन। एकछिनलाई भन्नुहोस्, 47 सालको संविधान हुँदा 10-8 जना मन्त्री खमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, के गोविन्दराज जोशी, के एकजना गुप्ता लगायतलाई मुद्दा पर्यो।
गोविन्द वाग्ले
पञ्चायतकालमा तुलसी गिरीलाई अख्तियारले मुद्दा चलायो, भेषबहादुर थापालाई मुद्दा चलायो। 63 यता के भ्रष्टाचार छैन? किन ठुला मान्छेलाई मुद्दा चल्दैन? संविधान 47 सालको संविधान हुँदा सयौँ तपाईँको राजस्वका कर्मचारीलाई मुद्दा चल्यो। ठहर हो, अहिले पनि जेलमा होला नि तिनीहरू। 30-40 जना आइजिपीलाई मुद्दा चलो। 63 यता ठुलो मान्छेलाई मुद्दा चलाएर आइदिनुहोस् त। के भन्नु पर्यो सत्ताधारीले? भ्रष्टाचार छैन। भ्रष्टाचार त छ, त्यही सुनकाण्डको प्रतिवेदन हेर्नुहोस् त, छैन त। पर कति सय क्विन्टल आयो भन्छ, खोइ छानबिन भयो?
यहाँ त हरेक प्रतिवेदनहरू दराजमा गएर थन्किन्छन्।
छानबिन गयो, थन्किन्छ, छानबिन गरो, ती कुकुर त्यहीँ पुगिहाल्छ, अनि जान सक्दैनन् प्रहरी। भनेपछि अपराधीले राज्य क्याप्चर गरे। कानुनको शासन होइन यो, लुटको शासन। लोकतन्त्र होइन, लुटतन्त्र। अनि लुटतन्त्रमा यस्तै काम हुन्छ, गर्नुहुन्छ कि? चित्त बुझ्छ स्वीकार गर्नुहोस्, चित्त बुझ्दैन विद्रोहमा आउनुहोस्। अर्को त म विकल्प देख्दिनँ।
विद्रोहमा आउनेहरूको नि हालत खराब भइसक्यो क्या, जस्तो कि राजा ल्याउने भनेर लागेकाहरूको हालत त बिग्रिँदै गयो त।
बिस्तारो हुन्छ, होइन होइन यिनीहरूले गरे होइन, बिग्रेको छैन।
हेर्नु त,
यिनीहरूले यो तिन कुने घटना माओवादी र एमालेको षड्यन्त्रमा परियो। ती म्यादमा आएका टियर ग्यास कसले ल्याएर हालो? किन न्यायिक आयोग बन्दैन? बन्दाखेरि त कुरो खुल्छ। एमनेस्टीले के भनौँ प्रतिवेदन, यो जम्मै सरकारले यो चाहिँ मानव अधिकार हनन गरेर गोली चलायो। एमनेस्टी पनि मान्दैनन्, आयोग बनाउँदैनन्। उनीहरूले के बुझे भने ल जनता आएर त्यही 15 गते चैत 15 गते हामीहरूलाई बिदा गरिदिने भए काठमाडौँबाट कोही पनि मान्छे आउन दिएन। अनि राष्ट्रिय गान गाउने बित्तिकै टियर ग्यास टरर आउँछ, प्रहरी त्यो जनता घाइते हुन्छ। त्यो मान्छेलाई किन नजिकको हस्पिटलमा लगिँदैन? कान्तिपुरमा नागरिक हस्पिटलमा त्यसलाई कहाँ लगिन्छ? टिचिङ सिनेमङ्गलमा पनि हस्पिटल छ नि। त्यो मान्छे नमरेको भए त उनीहरूको योजना कामै भएन नि, मान्छे मार्नु पर्यो नि। हेर्नुहोस् त, त्यहीँ छ त्यो बाटाको दक्षिणपट्टि कान्तिपुर हस्पिटल छ, त्यहाँबाट 1.5 मिनटमा नागरिक हस्पिटल छ, सिभिल हस्पिटल।
सिभिल हस्पिटल,
त्यहाँबाट 4 मिनटमा तपाईँको सिनामङ्गल हस्पिटल छ, केएमसी।
केएमसी।
त्यो जुन सडकमा गोली लागेको केही एकजना महर्जन, तिनलाई किन टिचिङ लग्यो? 1 घन्टा त्यो मान्छे सडकमा छटपटाएर बसेको छ। प्रहरीले किन हस्पिटल लाँदैन? कसले मारो? राजावादीले मारे। राजावादीले मान्छे मार्न, आगजनी गर्न, हाइज्याक गर्न जाने भए त 46 सालमा बहुदलै आउँदैन थियो, 62-63मा गणतन्त्रै आउँदैन थियो। जाने छ, जसले जे जाने छ त्यही गर्छ। तपाईँले पत्रकारिता जान्नुभएको यही गर्नुहुन्छ। काङ्ग्रेस र एमाले के जाने हो? हत्या जानेको, हिंसा जानेको, टाउको काट्न जानेको, ब्याङ्क लुट्न जानेको, गाडी जलाउन जाने, यही होइन गरे काम 10 वर्ष। त्यही काम दोहोऱ्याए, अनुसन्धान हुँदैन।
अब म अलिकति अन्तिममा छु सर। यो नेपालमा खास गरी सार्वजनिक जग्गाको विषयमा कुराकानी गर्नुपर्दा तपाईँले नै ललिता निवास जग्गा प्रकरणमा एउटा मुद्दा चाहिँ माधव नेपाल सहितलाई किन चलेन भन्ने विषयमा तपाईँले मुद्दा दर्ता गराउनु भएको छ।
जेठ 1 गते पेशी हेर्दा हेर्दै हेर्दा हेर्दै छ।
तर मैले भन्न खोजेको कुरा के हो भने सार्वजनिक जग्गाहरू संरक्षणका लागि भन्दा पनि ती खाने भूमाफियालाई संरक्षण गर्न राज्य नै लाग्यो कि भन्ने खालका विभिन्न घटनाक्रमहरूले देखाउँदै लगेका छन्। यसमा तपाईँ के भन्नुहुन्छ?
यो 100मा 100 ठिक। ललिता निवेश 142 रोपनी जग्गा माधव नेपाल र बाबुरामले सही गयो, म त चलो चलेन। गिरिबन्धु 450 बिघा धुरको 50 लाख जान्छ बिर्तामोडमा, मुद्दा चलो चलेन। अनि यो ऐन आएको छ नि अहिले, यो सार्वजनिक जग्गा दर्ता खाने पार्टीलाई कार्यकर्तालाई मान्ने यही प्रयोजनको हो।
भूमि व्यवस्था सम्बन्धी अध्यादेश आएको थियो क्यारे त्यो त।
एउटा सार्वजनिक जग्गा छानबिन गर्ने एकजना के भट्टराईजी हुनुहुन्थ्यो, पूर्व न्यायाधीश। म सिंहदरबारको गेटबाट क्रस गर्दै थिएँ, उनी गेटबाट बाहिर आउँदै रहेछन्। मैले चिनेका कारणले उनले रोके एकछिन मलाई। के भन्यो भने, न्यौपानेजी देश त बर्बाद गरेर खाइसकेका रहेछन् यिनीहरूले, तपाईँको सेनासँग चिनजान छैन, को गराइदिनुहोस् न। एमाले समर्थक हो त मान्छे, जो सार्वजनिक सरकारी जग्गा छानबिन समितिको अध्यक्ष हो। मनमोहन भट्टराई जस्तो रहेछ, मनोहर भट्टराई, मनमोहन भट्टराई मलाई भने उनले।
मनमोहन भट्टराई, हजुर, यो त गम्भीर कुरा।
त्यो पिक्चर त उनले देखे नि थिए, देख्नुभयो? त्यसभन्दा यता देखिसक्नुभएको छ तपाईँले, कसैलाई कारबाही हुन्छ? हुँदैन नि। त्यसैले राज्य बिचौलियाले चलाएको छ अहिले। गभर्नर जिम्मेवार मान्छे 2 अरब भन्छ, के हो कुरो? पूर्व गभर्नर भन्छ, खेल त हो, हावा नआइकन त तपाईँको पात हल्लिँदैन, केही कुरो त छ। हरेक पद बिक्रीमा छन्, हरेक पद भन्दैछु। यही कान्छा लामा अस्ति तपाईँको के राज्य मन्त्री निस्को नि, 10 करोड बुझाउनेमा 5 करोड बुझाएर मन्त्री भए, बाँकी 5 करोड नबुझाएर जागिर गयो। सोध्न जानुहोस् त तपाईँ, खोज्न जानुहोस्, तपाईँ पत्रकार हो, कान्छा लामालाई तपाईँको काम होइन त्यो,
तर उनी त के भनिरहेछन् भने
होइन। तपाईँ जानुहोस् न खोज्न, भेट्नुहोस् न तपाईँ, कतिमा कति करोड दिएर मन्त्री हुनुभएको, कति बुझाउनु भयो, कति बाँकी थियो, बाँकी पैसा आएन, मन्त्री जागिर गयो। मन्त्री बिक्री छ, हरेक पद बिक्री छ, बजारमा भन्न पाइन्छ यति बुझाएको छ फलानाले, यति मागे, यति भाउ, यति राजदूतको भाउ तोकिया छ, न्यायाधीशको भाउ तोकिया छ। जुन पद किनेर जान्छ त्यो तपाईँले सार्वजनिक जग्गा दर्ता गर्नुभयो नि, मालपोत कार्यालय पद किनेर जान्छ, अरू जिल्लाभरि छन्। फेरि अनुसन्धान हुने र राम्रो सरकार आयो भने 10,000 मान्छे थुनिन्छन् यो देशमा। तर दुर्भाग्य अपराधीको शासन छ। अब कुन दिन चाहिँ जो मान्छे अपराध गर्दैन त्यो मान्छे चाहिँ जेल जान्छ, अपराध गर्ने मान्छे चाहिँ संसदतिर हुन्छन् कि ठुल्ठुला पदमा हुन्छन् कि पैसा बुझाएर उनीहरूसितै छ पैसा। त्यसैले यो जम्मै प्रणालीको असफलता। मे चाहिने रहेछ कहीँ, डर कहीँ राख्नुपर्ने रहेछ। 47 सालमा हुँदा राजा थिए, डर कहीँ राखेका थियो। अहिले त सब राजा, हजार राजा, स्थानीय निकायका प्रमुख र वडा अध्यक्षको त फटाइ र बदमासी। गाउँ जानुहोस् त, गएर सोध्नुहोस् त, कति देख्नुहुन्छ तपाईँ, कसरी मान्छे पीडित भइराखेको छ।
यसले त सम्पूर्ण रूपमा राज्य संयन्त्र नै असफल भयो, हामी कुनै पनि तरिकाले काम लाग्ने स्थितिमा छैनौँ भन्ने पो तपाईँले त्यो भन्नुभयो त।
भन त्यही त, फागुन 25 गते, फागुन 25 गते हो त, फागुन 25 गते पूर्व राजालाई एयरपोर्टबाट निर्मल निवास को मान्छे गयो? 70% युवा छ। यो देश सिङ्गापुर बनाइदिएको भए, स्विजरल्यान्ड भनेको भए, तपाईँले अहिले मलाई सोध्ने प्रश्न नसोध्नु परे भए हामी नै त्यो सिङ्गापुर बनाउने फोटोमा उते राखिदिन्थे। अहिले उता मुद्दा लेख्दै भने तपाईँसित बोल्नुपर्ने थिएन मेरो। तर देश बचाउनु पऱ्यो। अब यी भ्रष्टले कोही हुँदैन, भ्रष्टाचारी हो, पैसा मात्रै हुन्छ, राष्ट्रियता हुँदैन। अब देश खतरामा पऱ्यो। अब एक डेढ एक भएन, 6 महिनाभन्दा त बढी यो देशै टिक्दैन। अब ब्ल्याक लिस्टमा जाँदैछ, ग्रेबाट ब्ल्याकमा जान्छ अब, अनि सिद्धियो, केही पनि बाँकी रहँदैन। त्यसैले देश जोगाउन लाग्नुहोस् है। अपराधीका पछाडि हिँडेर झिँगा पछाडि लागेर रसानमा पुगिन्छ, मौरीका पछाडि लाग्यो भने चाहिँ फुलमा पुगिन्छ।
मौरी भने चाहिँ को हो?
अब जनताले छुट्याउने 160-80वटा उद्योग कसले कायम गरिदियो। म नागरिकता दिन्न भारतीयलाई, नेपालको जलस्रोत बुझाउँदिनँ, टनकपुरको बिज पानी हाम्रो हो, म सही गर्दिनँ ब्यारेजमा भन्दा पञ्चायत गएको होइन। नागरिकता विधेयकमा प्रमाणीकरण नगर्दा राजाको ज्यान गएको होइन। पछि के भयो? टनकपुर पनि गयो, कोशी पनि गए, अरुण पनि गयो, टुकुचा बाहेक जम्मै गए, केही पनि बाँकी छैन। 45-45 लाख 1950का सन्धिको सुविधा लिएर बस्ने नागरिक भए। हाम्रा आफ्ना दाजुभाइ माओवादीले गाउँमा बस्न दिएन, यहाँ रोजगार दिएन, विदेश गयो, त्यहाँ नागरिकता लियो भनेर त्यो चाहिँ गैर नागरिक। यहाँ खाली सिसी र पुराना कागजवाला नागरिक यो देशमा अहिले। देश इतिहासको कठिन घडीमा छ। कृपया नेपाली जनताजी अलिकति विवेक खोलिदिनुहोस्। नकाब खोलेपछि जम्मै देखिन्छ। काङ्ग्रेसका नकाब, कम्युनिस्टका नकाब, माओवादीका नकाब खोल्नुहोस् त, त्यसपछि मात्रै संसार देखिन्छ। कृपया देश बचाउनलाई भूमिका खेलिदिनु होला।
हस्, यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।